दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। बिहिबार त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका गणेश नेपालीलाई उपचारको लागि सरकारले भारत लगेको छ। उनको सम्पूर्ण उपचार खर्च बेहोर्ने भएको छ। वीर अस्पतालमा उपचार गराइरहेका नेपालीको थप तथा विशिष्टीकृत उपचारको लागि तत्कालै भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा लैजाने तयारी गरिएको जानकारी हामीले पाएका थियौँ। शरीरमा आगो लगाउँदा गम्भीर घाइते भएका नेपालीको स्वास्थ्य अवस्था बुझ्न उपचार प्रक्रियालाई तीव्र बनाउन गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू वीर अस्पताल पुगेका थिए। उनीहरूले वीर अस्पतालका चिकित्सक टोलीसँग घाइतेको पछिल्लो अवस्था, स्थिति र उपचारको प्रगतिबारे पनि जानकारी लिएका थिए। त्यस्तै बिरामी गणेशलाई भारत लैजाने तयारीमा गृहमन्त्री देख्न सकिन्छ। गुरुङ विमानस्थलमा पनि पुगेका छन्। सुरक्षा व्यवस्थाको हाई अलर्ट गरिएको हामीले भिडियो प्राप्त गरेका छौँ। यस विषयमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। गणेश नेपालीले यस्तो गर्नु ठिक हो कि गलत हो, तपाईहरूको धारणा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। सरकारलाई के भन्न चाहनुहुन्छ त्यो पनि लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको विषयमा आफू गम्भीर भएको बताएका छन्। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीले सुकुम्बासीको अवस्थाबारे सोधेको प्रश्नमा रविले आफूले यस विषयमा बुझिरहेको र समस्या समाधानप्रति गम्भीर भएको प्रतिक्रिया जनाएका छन्। सिंहदरबार स्थित संसद भवन बाहिर सञ्चारकर्मीले सुकुम्बासीको अवस्था निकै कठिन भएको र खान बस्न समेत समस्या भएको भन्दै प्रश्न गरेका थिए। जवाफमा लामिछानेले छोटो प्रतिक्रिया दिँदै यो विषयमा म एकदमै गम्भीर छु, धेरै नै गम्भीर छु, मैले बुझेको छु। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई पर्याप्त वैकल्पिक व्यवस्था नगरी त्यहाँबाट नहटाउन असारको 25 गते निर्देशन दिएको छ। सरकार उम्लिएको दुध हो, यो पोखिन्छ, केपी ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनको कार्यकाल लोकतन्त्र र वामपन्थी आन्दोलनको लागि गम्भीर धक्का भएको आरोप लगाएका छन्। च्यासलमा आयोजित कार्यक्रममा उनले सरकारको कार्यशैली लोकतन्त्र विरोधी र फाँसीवादी प्रवृत्तितर्फ उन्मुख भएको दावी गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाएर सर्वसाधारण र बालबालिकालाई दुःख दिएको भन्दै सरकारको कडा आलोचना गरे। सरकारको अवस्था उम्लिएको दुध जस्तै रहेको टिप्पणी गरेका छन्। यो पोखिन्छ, यसका भुइँमा खुट्टा छैनन् भने बजेटमा केवल सतही कुरा गरिएको, मन्त्रीहरूमा उत्तरदायित्वको अभाव रहेको र दैलेखको ग्यास परियोजना अघि नबढाउँदा देशले ठूलो आर्थिक अवसर गुमाएको उनको आरोप छ। वर्तमान सरकारले देशलाई सही दिशामा लैजान नसक्ने दावी गरी ओलीले जनतामा निराशा बढेको बताएका छन्। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको न्यायको माग गरी मुगुवासीले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। दिउँसो महानगर प्रहरीकै अगाडि मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खन्याएर आगो लगाएका थिए। उनको शरीरको लगभग 65% भाग जलेको र अहिले उनलाई इन्डिया लगिएको छ। सोही घटनालाई लिएर काठमाडौँमा रहेको मुगुवासीले बालेन सरकार विरुद्ध प्लेकार्डसहित नारा लगाउँदै प्रदर्शन गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्ने खतरा भएको बताएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयक कार्यक्रममा सभापति गगन थापाले प्राथमिकता निर्धारण नगरी गरिने संशोधनले अप्रत्याशित संवैधानिक जटिलता ल्याउने, चरम दलीय ध्रुवीकरण निम्त्याउने र समाज तथा भूगोललाई जोड्न मूल आधारहरू नै भट्काउन सक्ने बताएका छन्। उनले सरकारले कुनै पनि निश्चित वा प्रष्ट समस्यालाई सुधार गर्ने उद्देश्य नराखी समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा बनाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीय धर्म, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता र समानुपातिक समावेशी प्रतिनिधित्वमा कुनै पनि सम्झौता नहुने काङ्ग्रेसको स्पष्ट नीति भएको उनको भनाइ छ। सभापति गगन थापाले संघ र दुवै प्रदेशको संसदको आकार र मन्त्रीपरिषदको आकार घटाउने, स्थानीय सरकारलाई सबल बनाउने जस्ता विषयमा संशोधन गर्न काङ्ग्रेस तयार भएको बताए। तर कुनै पनि संरचना नै खारेज गर्ने जस्ता विषयलाई अघि बढाएर देशलाई द्वन्द्वमा फसाउन नहुने उनको तर्क रहेको थियो। मिटर ब्याजी पीडित फेरि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले जनकपुरदेखि काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका छन्। बिहिबार जनकपुर धामको तिरहुतिया गाछी मैदानबाट देशैभरिका विभिन्न स्थानबाट आएका मिटर ब्याज पीडितहरूले काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका हुन्। पैदल मार्च सुरु गर्नुअघि उनीहरूले फर्जी तमसुक जलाएका थिए। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय अध्यक्ष रमेश सेन्चुरीले यस पटकको सङ्घर्ष अन्तिम हुने जानकारी दिएका छन्। उनले बालेन शाहले प्रधानमन्त्री बन्नु अघि जनकपुरबाटै गरेको सम्बोधनमा मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्ने उद्घोष गरे तापनि 100 दिन बितिसक्दा पनि आफूहरूलाई बेवास्ता गरेको भन्दै गुनासो पोखेका छन्। काठमाडौँ पुगेर सरकार विरुद्ध आन्दोलन गर्नुअघि सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी भएको उनीहरूको दावी छ। त्यस्तै अर्को समाचार, धुर्मुसको प्रश्न, बजेट फ्रिज नै गराउनु थियो त किन सिंहदरबारको चक्कर काट्न लगाएको भन्दै आक्रोश पोखेको प्रसङ्ग। चितवनको निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाका लागि विनियोजित गरिएको 15 करोड रुपैयाँ बजेट फ्रिज भएपछि कलाकार तथा अभियन्ता सीताराम कट्टेल धुर्मुस गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। भरतपुर महानगरले समयमै भुक्तानी नगर्दा रकम फ्रिज भएको भन्दै उनले आफूले बजेट समावेश गराउन वर्षौं सङ्घर्ष गरेको र पटक पटक सिंहदरबार धाएको स्मरण गराएका छन्। अन्तत बजेट फ्रिज नै गर्नु थियो भने किन मलाई सिंहदरबारको चक्कर काट्न लगाइयो भन्दै उनले प्रश्न उठाएका छन्। राज्यले करिब 60 करोड मूल्यको सम्पत्ति 18 करोडमै प्राप्त गर्दा पनि योगदानको सम्मान गर्नुको सट्टा आफूहरूलाई अपराधी झैँ व्यवहार गरिएको उनले गुनासो गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँका विभिन्न स्थानबाट हटाएर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई बिना विकल्प त्यहाँबाट समेत हटाउन सुरु गरिएको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले सरकारलाई सुकुम्बासीहरूको मानव अधिकार जोखिममा पर्ने कुनै पनि कार्य नगर्न र उनीहरूको जीवन स्वतन्त्रता, सम्मानता र मर्यादाको सम्मान गर्न कडा रूपमा निर्देशन दिएको छ। राज्यका कार्यकारी निकायहरूबाट बिना विकल्प होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिने, सेन्टरबाट हटाउने, खानाको पर्याप्त प्रबन्ध नगर्ने, विशेषतः उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक अधिकारप्रति सरकारका निकायहरूबाट अभिभावकत्व ग्रहण नगर्ने लगायतका अवस्थाहरू देखिएका छन्। सुकुम्बासीहरूको कुनै पनि मानव अधिकार अवस्था जोखिममा पर्ने कार्य नगर्न र उनीहरूको जीवन स्वतन्त्र, मानवता र मर्यादाको सम्मान गर्न आयोगले नेपाल सरकारलाई निर्देशन गर्दछ, विज्ञप्तिमा लेखिएको छ। त्यस्तै अर्को समाचार, अब निजामती कर्मचारीहरूको नकारात्मक आचरण तथा उनीहरूबाट भएका अनुशासन उल्लङ्घनका घटनाहरू उनीहरूको व्यक्तिगत अभिलेखमै राखिने भएको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको निर्देशन अनुसार राष्ट्रिय किताबखानाले यस्तो अभिलेख राख्न सुरु गरेको हो। राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार 2 दिन अघि मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयबाट किताबखानालाई यस्तो निर्देशन आएको छ। राष्ट्रिय सतर्कता केन्द्र र निजामती किताबखानाको पहलमा यसरी अभिलेख राख्न थालिएको छ। सतर्कता केन्द्रले उपलब्ध गराएको विवरणको आधारमा किताबखानाले कर्मचारीको व्यक्तिगत विवरण पर्सनल इन्फर्मेसन सिस्टम PIS मा कर्मचारीको नकारात्मक आचरण तथा अनुशासन उल्लङ्घनका घटनाको अभिलेख राख्न थालेको हो। त्यस्तै अर्को समाचार, प्रतिनिधि सभामा नेकपा एमालेका सांसद एन महरले दलाई लामाको 91औं जन्मदिन मनाउन सरकारले अनुमति दिएको विषयलाई लिएर कडा विरोध जनाएका छन्। उनले यो कदम नेपालले अवलम्बन गर्दै आएको एक चीन नीति विपरीत भएको दावी गर्दै सरकारले परराष्ट्र नीतिमा गम्भीर त्रुटि गरेको आरोप लगाएका छन्।
कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतहरूको उपस्थितिलाई अत्यन्त आपत्तिजनक भन्दै पश्चिमा शक्तिहरूले नेपाललाई चीन विरोधी अखडा र युक्रेन जस्तो द्वन्द्वतर्फ धकेल्न षड्यन्त्र गरिरहेको दावी गरेका छन्। महरले नेपाली भूमि कुनै पनि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पार्दै सरकारसँग परराष्ट्र नीति परिवर्तन गरिएको हो वा होइन भन्ने विषयमा संसदमा जवाफ माग गरेका छन्। शिक्षा मन्त्रालयले अनुमति नलिई ए लेभल, सीबीएसई, आईबीडीपी लगायत विद्यालय तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्नेको विवरण माग गरेको छ। बिहिबार अनुमति बेगर सञ्चालनमा रहेका यस्ता शैक्षिक संस्थाको बारेमा लिखित रूपमा इमेल गर्न मन्त्रालयले आह्वान गरेको छ। यस्ता कार्यक्रमहरू विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिएर मन्त्रालयबाट अनुमति लिएर मात्रै सञ्चालन गर्नुपर्ने कानुनी व्यवस्था भएको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै केही शैक्षिक संस्थाले अनुमति नलिई प्रचलित कानुन व्यवस्था विपरीत नै सञ्चालन गरिरहेको र अनुमति लिएको भनेर गलत सूचना दिएर प्रचार प्रसार गरी आइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। संघीय संसदको प्रतिनिधि सभाले सहकारी अध्यादेश प्रतिस्थापन विधेयक स्वीकृत गरेको छ। संसदले अध्यादेशमा नभएका व्यवस्थाहरू थप गरेर विधेयक स्वीकृत गरेको हो। संसदले स्वीकृत गरेको विधेयकमा सहकारी ऋणीबाट हर्जना पनि लिने व्यवस्था गरेको छ। हर्जना सम्बन्धी व्यवस्था अध्यादेशमा थिएन। विधेयकमा सहकारीका डिफल्टर ऋणीबाट उठ्न बाँकी ब्याजको 5% हर्जना लिने व्यवस्थासहित विधेयक स्वीकृत भएको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ऋण असुली तथा बचतकर्ताको रकम लुकाएको सन्दर्भमा जफत तथा बिक्री गर्न प्रक्रियागत जटिलता भोग्दै आएको थिए। उक्त जटिलतालाई पनि सम्बोधन गरेर विधेयक स्वीकृत भएको छ। नेकपा एमाले पार्टीको निर्वाचन समीक्षा तथा पुनर्गठनको लागि गठित कार्यदलको बैठक सम्पन्न गरी पार्टी पुनर्स्थापना सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक तथा उपाध्यक्ष रामबहादुर थापा र सदस्य सचिव तथा महासचिव शङ्कर पोखरेललाई दिएको छ। फागुनको 21 गते सम्पन्न निर्वाचनको समीक्षा तथा पार्टी पुनर्गठनको लागि गठित कार्यदलको बैठकपछि महासचिव शङ्कर पोखरेलले निर्णय सार्वजनिक गरी पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा थप एकबद्धता बनाउने, पार्टी शुद्धिकरण गर्ने, सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठनको कार्ययोजना तयार गर्ने प्रक्रिया अघि बढेको जानकारी दिएका छन्।